भाग्यको ढोकामा मुड्की बजार्नुभन्दा बुद्धिमत्ता जीवनमा त्यस्तो कर्मको तुफान पैदा गरौँ जुन तुफानले भाग्यको ढोका आफै खोलिदियोस्। हजुर, नेपालमै भन्ने हाम्रो अभियानमा भेटिएका उद्यमी नारायण कार्कीले अभाव र बाध्यताको भुङ्ग्रोबाट निस्किएर नेपालमै पस्किएको उद्यमशीलताको उत्कृष्ट उदाहरणले पनि त्यसै भन्छ। नमस्कार, नेपालमैको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको नेपालमैमा यस्तो उद्यमी र उद्यमको कथा पस्किँदैछौँ जुन कथाले तपाईंभित्र पनि नेपालमै भन्ने आत्मविश्वास, हुटहुटी र स्वाभिमानको बीजारोपण पक्कै गराउनेछ। परिवारको कमजोर आर्थिक अवस्थाकै कारण 4 दशक अघि भारतमा घरेलु कामदारका रूपमा काम गर्न पुगेका नारायण कार्की आखिर आज कसरी उद्यमशीलताको उत्कृष्ट उदाहरण बन्न पुगे? सबैभन्दा रोचक त मार्केटिङको ज्ञानमा स्वाभिमान र आत्मविश्वासको शक्ति मिसाएर उद्यमशीलताको कठिन परीक्षामा सम्हालिँदै निरन्तर हिँडेका नारायण आज एक्लै सफल बनेका छैनन्। भारतमा रहँदा मालिक र कामदारको भेदबाट पिल्सिएका नारायणले आज आफ्नो उद्योगमा हरेक कर्मचारी वा कामदारलाई कम्पनीका मालिक बनाएका छन्, अर्थात् सबै कर्मचारीलाई कम्पनी सेयरको हिस्सेदार बनाएका छन्। हेरौँ यो रिपोर्ट।
पाल्पाको एउटा सामान्य परिवारमा जन्मिएका नारायण कार्की परिवारको कमजोर आर्थिक अवस्थाकै कारण 14 वर्षको उमेरमा काम खोज्दै भारतको दिल्ली पुगे। उनले दिल्लीको एउटा यस्तो घरमा सहयोगीका रूपमा काम पाए जहाँ खाना पकाउने तालिम प्राप्त कुक थिए। उनीहरूले पकाएका स्वादिला र नयाँ नयाँ परिकार बनाउने कला देखेर नारायण छक्क पर्थे। त्यहीँबाट हो उनले पाककला र त्यसका स्वादका लागि प्रयोग हुने मसला सम्बन्धी ज्ञान हासिल गरेको।
14 वर्षकै उमेरमा म दिल्ली गइसकेका थिएँ। अनि त्यसपछि त्यहाँ गएर घरको काम गर्ने हैन, अनि त्यो घरमा चाहिँ त्यो बनाउने उहरूले कुकहरूले त्यो स्वाद निकाल्दाखेरि त्यो चिजहरू मलाई अनुभव हुन्थ्यो, यो हाल्दा यस्तो हुन्छ, यो हाल्दा यस्तो हुन्छ भन्ने स्वाद अलिअलि त्यो नलेजमा फर्र चाहिँ क्लिक गरिराखेको थियो घरकै चिजबाट। त्यहाँका मेमहरू के गर्थे भने कुक शिक्षा लिन्थे हैन, अनि त्यसपछि मसलाहरू लिएर आउँथे हैन, यो के हो यो के हो भनेर, अनि उनीहरूले पनि बनाउँथे। बनाउनु उनीहरूको लागि फेसन हुन्थ्यो। अब पाहुना आउँदाखेरि, पार्टी हुँदाखेरि अनि त्यो उनीहरूलाई फेसन हुन्थ्यो त्यो पाहुनालाई बनाएर खुवाउने, अनि स्वाद कस्तो भयो भनेर। अनि सबभन्दा पहिला काम चाख्न दिने त घरको नोकरलाई हो, टेस्ट गर भनेर। अनि त्यस्तो टेस्टहरूबाट पनि कतिपय चिजहरू त्यो भयो र मिहिनेत गर्नुपर्छ भन्ने चिज त्यहाँबाट चाहिँ ऊ भयो होइन।
केही समयपछि उनी पुनः आफ्नै गाउँ फर्किए अनि गाउँबाटै एसएलसी सकेसँगै 2049 सालमा रोजगारीको खोजीका लागि काठमाडौँ आएका कार्कीले अनेकौं असफलता र अप्ठ्यारालाई साथी बनाउनु पर्यो। काठमाडौँका गल्लीहरू जति चाहारे पनि उनलाई कसैले जागिर दिएन। कैयौँ दिन सडक पेटीमा एउटा बोराको भरमा रात कटाए। भोक भोकै जति भौतारिए पनि उनले जागिर भने भेटेनन्। तर एउटा दालमोट कम्पनीले साइकल भए मार्केटिङको काम दिने शर्त राख्यो। उनले साथीभाइसँग सरसापट गरेर एउटा साइकल किन्न आँट गरे अनि सोही कम्पनीको दालमोट साइकलमा लिएर गलैँचा कारखानाहरू चार्न थाले।
कहीँ पनि जागिर नपाएपछि के भयो त भन्दाखेरि मार्केटिङमा, सामान बेच्ने मार्केटिङमा त्यो बेलामा पनि मार्केटिङको काम जहिले पनि थियो क्या होइन। तीहरूमा जाँदाखेरि, मार्केटिङमा जाँदाखेरि एज अ साइकलमा चाहिँ सामान सेल्स गर्ने एउटा, अनि साइकलमासम्म पनि विश्वास नगर्ने, साइकल पनि आफैले किनिसकेपछि सुरुमा मैले बिस्कुट पनि गर्थेँ, दालमोट पनि गर्थेँ, कालीमाटीका डिलरहरूबाट सामान लिएर अनि त्यो कामहरू मैले गर्थेँ। पसल पसलमा जाने, त्यो फ्याक्ट्रीहरू भएको एरियामा जाने होइन, त्यहाँ चाहिँ एकदम त्यो गलैँचा बुन्ने मजदुरहरू एकदम त्यो व्यापक हुने, उहाँहरूले साँझमा पनि खाने पैसा त्यो बेलामा गलैँचाको एकदम चरम नेपाली सौर्णिक युगमा थियो, प्रशस्त नेपालले त्यतिखेर गलैँचा निर्यात गर्थ्यो भने पैसा पनि त्यो बेलामा थियो। त्यहाँ सरकारी हजुर उनीहरूले पैसा भएपछि त खर्च गर्छ नि त, अनि खर्च गर्दाखेरि अब दालमोट भन्ने त्यति धेरै नचिनेका होइन, बिस्कुटदेखि मैले सारा चिजहरू गर्थेँ।
त्यसबेला दालमोट कम्पनी पुग्दा नारायण सोच्थे, ओहो, मैले पनि यस्तै दालमोट कम्पनी खोल्न पाए। कम्पनीभित्र कसरी काम हुन्छ, दालमोट कसरी उत्पादन हुन्छ भन्ने विधि र प्रक्रिया उनले नजिकैबाट निहाले।
50 सालबाट 52 सालसम्म अरूको सामान मार्केटिङ गरियो, 51 साल लगभग 52 भनौँ होइन, त्यतिसम्म मार्केटिङ गरियो भने अनि त्यस पछाडि त आफ्नो सामान प्रडक्ट उत्पादन हुँदाखेरि पनि मार्केटिङ पनि छोडिनँ।
केही वर्ष विभिन्न कम्पनीको दालमोटको मार्केटिङ गरिसकेपछि उनमा बजारीकरणको कला पनि विकास भइसकेको थियो। आफ्ना प्रोडक्टप्रति ग्राहकलाई कसरी आकर्षित गर्ने भनेर उनले राम्रोसँग सिकिसकेका थिए।
जुन जुन डिलरमा काम गर्ने त्यहाँ दालमोट उद्योग थियो, अनि त्यहाँ जान्थेँ। त्यहाँ कहिले कहिले सामान कमी हुँदाखेरि बोरा चाहियो भने बोरा खोजेर असनबाट त्यो पुरानो बोरा उठाएर किनेर जान्थेँ, उहाँ जान्थेँ, हेर्थेँ होइन। 8-10 जनाले काम गरिराखेको छन् होइन, त्यो बडो रमाइलो लाग्थ्यो, रोजगारी त दिएको छ नि।
त्यही दौरानमा नारायणको विवाह पनि भयो। विवाहपछि थप जिम्मेवारी उनको काँधमा आइपर्यो। त्यसैले उनले सोच्न थालेको, अब आफ्नै केही गर्नुपर्छ, सधैँ अरूको काम गरेर मात्र प्रगति गर्न नसकिने रहेछ। कोठामा एउटा खाना पकाउने स्टोभ, एउटा ओछ्यान र भाँडाकुँडा बाहेक केही थिएन। तर विवाहपछि उनमा भित्रभित्रै आँट पलाएको थियो। एक दिन उनले श्रीमतीलाई सुनाए, अब म आफ्नै दालमोट कम्पनी सुरु गर्छु। उनको यो भनाइ सुनेर श्रीमती केही बोलिनन्, छक्क परेर हेरिरहन् मात्र।
विवाह गरेर म दालमोट कारखाना खोल्छु भन्ने त्यो जब मैले सपना बोक्दाखेरि श्रीमतीले पनि, उसले त मुखले भन्दैन थियो, श्रीमानको काममा त सहयोगै गर्थ्यो, उसले यस्तो पनि सम्भव हुन्छ र हाम्रो कोठामा सामान्य एउटा स्टोभ छ, एउटा डेक्ची छ, त्यो पनि गिल्टीको होइन, एउटा खाट छ र सामान्य बिस्तरा छ। त्यस्तो मान्छेले एउटा सपना देखेर उद्योग खोल्छु भन्दा उसलाई अचम्म लाग्दो रहेछ कि मैले त कथा भन्दै जस्तो लाग्दो रहेछ। कतिले विश्वास गर्दैन थिए, कतिले सामान दिन खोज्दैन थिए, कतिले राख्न खोज्दैन थिए होइन। बजारमा गयो विश्वास अविश्वास गर्ने त्यस्तो चलनहरू थियो। त्यो खिन्नताको बावजुद पनि अब त्यो सबै एउटा एउटा घाउ कोट्याउनु भन्दा त्यसलाई बिर्सिनु नै राम्रो हो।
अरूले उत्पादन गरेको दालमोट बेचेरै नारायणले करिब 3 वर्ष बिताइसकेका थिए। 2052 सालको एक दिन गुल्मीका एक व्यवसायी आफ्नो चिप्स उद्योग निकै कम मूल्यमा बिक्री गर्ने प्रस्ताव लिएर नारायण कहाँ आए। मेरो दालमोट कम्पनीको व्यापार राम्रो छ, तर मैले चलाउन नभ्याउने भएँ, सस्तो मूल्यमा दिन्छु, किन्छौ? कार्कीले खोजेको पनि त्यही त थियो। सूर्यसँग नारायणको चिनजान पनि राम्रै थियो। त्यसैले पनि थोरै मूल्यमा पाएको चिप्स उद्योग किन छाड्ने र भन्ने सोचले उनले फ्याट्ट भनिदिए, किन्छु। सरसापटी गरेर 30,000 रुपैयाँमा उनले सो चिप्स उद्योग खरिद गरे। तर उनले कम मूल्यमा पाएँ भनेर मक्ख पर्दै खरिद गरेको चिप्स उद्योग त ऋणमा चुर्लुम्म डुबेको रहेछ।
डुबेको व्यक्ति होइन, हाम्रो गुल्मी जिल्लाको हुनुहुन्थ्यो, हाम्रो उतै एरियाको। अनि उहाँलाई अब ऋण लाएर डुबे पनि उहाँलाई पनि पछि योभन्दा केही अगाडि वर्ष उहाँको आफन्तसँग भेट भएको थियो, उहाँलाई पनि राम्रै भएछ, छोराछोरीहरू अस्ट्रेलिया भएछन्। उहाँले पनि जे होस् आफ्नो हातमुख जोड्ने मैले दिएको पैसाले उहाँले पनि हातमुख जोड्ने वातावरण बनाउनु भएछ, त्यसमा धेरै आत्मसन्तुष्टि लाग्छ। मलाई पनि त्यो उद्योगले, त्यो डुबेकै उद्योगले पनि म अहिले यहाँसम्म ल्याउन पाउँदा, एउटा त्यो उसलाई यहाँसम्म ल्याउँदा मलाई आफैलाई पनि आत्मसन्तुष्टि गर्ने बाटोहरू प्रशस्त भएको देख्छु।
नारायण निकै विचलित बने। के गर्ने के नगर्ने उनी आत्तिए, तर सम्हालिएर अघि बढ्नुको विकल्प थिएन। त्यतिबेला उनले 14 वर्षअघि भारत पुगेर अरूको घरमा काम गरेको सम्झिए। एकाएक उनीभित्रको स्वाभिमान, इख र आत्मविश्वासको आयतन गुणात्मक रूपमा बढ्यो। त्यसैले त निकै संयमित भएर आफैलाई उनले सम्हाले, हरेस पटक्कै खाएनन्। बरु भारतमा सिकेको सिप, 3 वर्षसम्म गरेको मार्केटिङको अनुभव र आत्मविश्वासको शक्ति मिसाएर ऋणमा डुबेको चिप्स उद्योगलाई अगाडि बढाए।
त्यो बेलामा मैले 30,000 रुपियाँ चाहिँ लगानी गरेको थिएँ। त्यो पनि एउटा दाइसँग चाहिँ 15,000 लिएर, एउटा कृषि विकास गाउँकै जमिन राखेर कृषि विकास ब्याङ्कबाट 10,000 रुपियाँ लिएर अरू पैसा आफ्ना, अनि साइकलहरू आफ्नो थियो। केही सामान त मार्केटिङ गर्ने हुनाले क्रेट, साइकल होइन, यस्तो चिज त आफ्नो अलरेडी थियो, पकाउने भाँडा होइन अलरेडी थिए होइन। अनि त्योभन्दा अरू चिजहरू चाहिँ त्यसरी चाहिँ उपलब्ध गरे हो। सिनामङ्गलको एयरपोर्ट मुनि सिनामङ्गलमा थियो।
हो, सम्हालिएर निरन्तर हिँड्नेहरूले नै त गन्तव्य पुग्ने हुन्। परिस्थिति जे जस्तो होस् निरन्तर प्रयास गर्नेहरू नै सफल हुने हुन्। त्यसैले त ऋणको पोखरीमा चुर्लुम्म डुबेको चिप्स उद्योगलाई नारायणले 2 वर्षभित्रै ऋणबाट उकासेनन् मात्र बजारकै एक नम्बर ब्रान्डका रूपमा सूर्य चिप्सलाई उभ्याए। 60को दशकसम्म पुग्दा सूर्य चिप्सले आम ग्राहकको जिब्रोमा आफ्नो स्वादको छाप छाड्न सफल बन्यो। जतिबेला बजारमा अरू थुप्रै चिप्सहरूमध्ये सूर्य चिप्स नै ग्राहकको पहिलो रोजाइमा पर्थ्यो।
सिनामङ्गलमै दुई ठाउँ गरियो। त्यो बेलामा के थियो भने जब कोइलामा बनाइराख्थे ती दाइले, अनि जब कारखाना बेचेपछि त कस्तो गरिदिनु भयो भने घरबेटीले, जुन तपाईँले चित्त दुख्ने भने, अनि एक दिन स्टोभमा बालेर हामीले हेरेको, अनि अर्को दिन त उहाँले स्टोभमा बाल्यो भनेर त्यो जुन कोइला बनाउने भट्टी छ नि त्यो त भत्काइदिनु भएछ। यस्तोसित चित्त दुख्यो हेर्नु, आफ्नो त भागो लोन सहितको पैसा त्यसैमा राखेको छ, त्यही चुलोलाई दिएको घरबेटीको भाडामा। अनि चित्त दुख्यो, तर पनि अब विकल्प भन्ने। अनि त्यसपछि त्यहाँ छोडियो, त्यो घर छोडेर सँगै अर्को घरमा गएर काम गरियो, त्यहाँ आगो लागि भइदियो। त्यसपछि फेरि सिनामङ्गल दुई ठाउँ भयो। त्यसपछि भीमसेन गोला गइयो। भीमसेन गोला गएपछि त्यहाँ भीमसेन गोलामा पनि अनि फेरि त्यहाँ पानीको समस्या हुँदै गयो। फेरि अर्को ठाउँमा चाहिँ टेम्पो पार्क थियो त्यतिखेर भीमसेन गोला, त्यो ओह्रालोनिर, अनि त्यहाँ आइयो। अनि त्यहाँ आउँदै अनि त्यसपछि सरस्वती नगर आइयो। सरस्वती नगरमा पनि दुई ठाउँ सरियो। यसो गर्दै सर्दै सर्दै यहाँ साखुसम्म आइपुगेको छ।
हुन त दिन प्रतिदिन नयाँ नयाँ चिप्स उद्योग खुल्ने र बन्द हुने क्रम आज पनि जारी नै छ। 3 दशक अघि सुरु भएको सूचिका अर्थात् सूर्य चिप्स त्यस समय पनि एक्लो थिएन र आज पनि एक्लो छैन। तर बजारका अनेक ब्रान्डका चिप्ससँगको प्रतिस्पर्धाका बीच आफूलाई अपग्रेड गराउँदै आजसम्म आइपुगेको सूर्य चिप्सले बजारमा अन्य विदेशी तथा स्वदेशी चिप्सलाई लिड गर्न सफल भएकै छ।
हाम्रो लगभग उत्पादन हाम्रो 50-60 लाख पर मन्थ हाम्रो उत्पादन भइराखेको हुन्छ। कुनै सिजन बढी हुन्छ, कुनै सिजन तैपनि टेन्टेटिभ हाम्रो त्योभन्दा मुनि चाहिँ झरेको हुँदैन। नयाँ वर्ष आउँदा, दसैँ आउँदा, चाडपर्व आउँदा, विवाहको सिजन आउँदा प्लस भएर नै आउँछ।
कच्चा पदार्थमा मुख्यतः हामीलाई आलु चाहिन्छ, त्यसपछि मैदा, चामलको पिठो, आटा, बदाम, केराउ, केराउ दाल लगायतका गेडागुडीहरू, बुँदिया, कर्नफ्लेक्सहरू चाहिन्छ। हाम्रो उद्योगको पहिलो प्राथमिकता नै स्थानीय उत्पादनलाई खपत गर्ने हो र यहाँ वरिपरि रहेको स्थानीय तौरमा पाउने स्थानीय उत्पादनहरूलाई हामीले पहिलो प्राथमिकता दिएका छौँ र यसको अपुग भएपछि मात्र हामीले चाहिँ होलसेल डिलर र जसले सामान लिएर आउनुहुन्छ उहाँहरूसँग लिइरहेका छौँ र त्यसबाट नि हामीले सम्भव भएन भने कहिलेकाहीँ हामीले सिधै पनि दोस्रो मुलुकबाट चाहिँ हामीले मगाइराखेका छौँ। र मुख्यतः हामीले चाहिँ भारतसँग नै हाम्रो सिमाना त्यहीँ जोडिएको र खुल्ला व्यापार पनि सजिलो व्यापार त्यतैबाट भएको कारणले हामीले भारतसँग पनि सिधा सामान लिएर आएर उत्पादन गरिराखेका छौँ।
सबैभन्दा रोचक कुरा त भारतमा रहँदा मालिक र कामदारको भेदबाट पिल्सिएका नारायणले आफ्नो उद्योगमा कसैलाई कर्मचारी वा कामदारको रूपमा राखेका छैनन्, वा भनौँ यो कम्पनीमा काम गर्ने हरेक जसो आफै कम्पनीका मालिक सरह छन्। अर्थात् सबै कर्मचारीलाई नारायणले क्षमता अनुरूप कम्पनी सेयरको हिस्सेदार बनाएका छन्।
काम गर्ने यी हाम्रा भाइहरू विशेष गरेर योग्यतामा कम छन्, राज्यबाट दिलाइएका अवसरहरू कमजोर छ, गाउँको भाइहरू छन्, उनीहरूलाई यहाँ आएर एउटा रोजगारी होला, साह्रै अब धेरै पैसा त नहोला तर पनि आफ्नो घर परिवारलाई सर पालेको अवस्थामा कोरोनाकै बेलामा पनि बिचरा घर परिवारलाई यहाँ काठमाडौँमा यस्तो महामारी छ भन्ने त्यो घर परिवारहरूलाई त्यो वातावरण नगराइकन यी भाइहरूले आफ्नो घर परिवारप्रति दिएको जिम्मेवारी। अनि अहिले म उहाँ यी सबै कसैलाई पनि स्टाफ कर्मचारी नभनिकन एउटा सेयर दिएर एज अ सेयर होल्डरको रूपमा एज अ राखेर गर्न पाउँदा यो कर्मप्रति म धेरै नै आत्मसन्तुष्टि छु। अब मैले एउटा स्टाफलाई गाली गरेँ भने ए बाबु भोलि उसलाई भनाउँदाखेरि त तिम्रो लागि पनि हो नि मैले गाली गरेको भनेर, तिम्रो स्यालेरी मात्रै त होइन, भोलि स्यालेरी प्लस हुन्छ होइन, स्यालेरी प्लस बोनसका कुरा पनि छन् होइन। त्यो चिजहरूले काम गरिराखेको छ। अहिले म एक्टिभ नहुँदा पनि अब अलिकति कम यतातिर ध्यान दिँदाखेरि पनि कम्पनी चल्नुमा त्यो एउटा महत्त्वपूर्ण भूमिका त्यो छ। त्यो चिज चाहिँ एउटा सिद्धान्त त जुन नेताहरूले ठुला कुरा गर्छन्, सबैले ठुला कुरा गर्छन्, एउटा मेरो उद्योगमा काम गर्ने मान्छेले उसले केही पाउनुपर्छ भन्ने चिज चाहिँ मलाई जहिले पनि त्यो थियो। जति आम्दानी हुन्छ भने त्यो मसँग भएको आम्दानी भनौँ न, मेरो सबै आम्दानी मेरो होइन भन्ने चिज मैले जहिले पनि त्यो महसुस गरेको। त्यो कारणले नै यो यसो गर्ने चाहिँ एउटा दिगोपन पनि हुने कर्मचारीमा, हाम्रो कर्मचारीहरूमा दिगोपन छ। त्यतिखेर काम सुरु गर्ने स्टाफ पनि अहिले हुनुहुन्छ होइन। अनि त्यो किसिमले अब अहिले पनि अब मलाई त्यतिले पनि चित्त नबुझेर अहिले बिचमा सरकारले सामाजिक सुरक्षा नीति ल्यायो, त्यसमा पनि मैले ल भनेर लिएर गयो। अनि कस्तो समस्या छ नि, हाम्रो भाइहरू माया गर्छन् तर उनीहरूलाई ला होइन 20% कम्पनीले दिन्छ, 10% उनीहरूको कट्छ। कर्मचारीले काम गर्ने चाहिँ त्यो हुन्छ, कर्मचारीले छोडेर गएको दिन त्यो मुनाफा त वर्षै पछि उहाँहरूले लानुहुन्छ, प्लस त्यो सेयरको पैसा पनि छोड्दाखेरि हामीले दिन्छौँ।
नारायणले सिनामङ्गलको एउटा कोठाको सङ्घर्षबाट थालेर ब्रान्डका रूपमा उभ्याउने क्रममा विभिन्न चरणबाट उद्योगलाई कठनचोक साँखुमा पुर्याएका छन्, जहाँबाट कम्पनीले सूचिका, सेरोफेरो, सलम्फु चिप्स लगायत विभिन्न ब्रान्डका नाममा आफ्ना उत्पादनहरू बजारमा पुर्याइरहेको छ। यो कम्पनीले आज आफूलाई सफल साबित गर्ने केही आधारहरू नै खडा गरेको सुनाउँछन् कम्पनीका व्यवस्थापकीय प्रमुख हरिकुमार दुलाल। उनका अनुसार सूर्य चिप्सले फाइदाको लोभमा आफ्नो उत्पादनको गुणस्तरमा कुनै कम्प्रोमाइज गरेको छैन। प्रविधिसँगै अपग्रेड छ, आफ्ना ग्राहकको भावनालाई सम्मान गरेको छ।
कतिपय हामीले घरमै खाने आइटमभन्दा केही फरक छैन हाम्रो उत्पादन। हामीले घरमा पनि आलु पकाएरै खाने हो, आलु भुटेरै खाने हो। हामीले यहाँ पनि त्यही आलु ल्याएर त्यसैलाई नै पकाउने हो र घरमा पनि हामीले चिउरा भुटेर खान्छौँ, त्यसमा तेलमा तारेर खान्छौँ र हामीले यहाँ पनि त्यही चिउरालाई तारेर भुटेरै बनाउने हो। घरमा रोटी पनि हामीले त्यसै गरी, सेल पनि त्यसै गरी बनाइरहेको छौँ र हाम्रो यहाँ बनाउने प्रविधि पनि त्यो घरको प्रविधिभन्दा कुनै फरक छैन र त्यहाँभन्दा कुनै केमिकलयुक्त चिजहरू पनि हामीले मिसावट गरेको हुँदैनौँ र त्यो कारणले गर्दाखेरि घरमा उत्पादन गरेको चिज चाहिँ खान योग्य र हाम्रो यहाँ उत्पादन गरेको चिज दालमोट चिप्सहरू चाहिँ अखाद्य खाना अलिकति असर गर्ने भन्ने चाहिँ यो लाग्दैन मलाई। सूचीका सूर्य चिप्स चाहिँ हामीले पहिल्यैदेखि उत्पादन सुरु भएदेखि नै यसमा चाहिँ गुणस्तरको चाहिँ जहिले पनि हामीले ख्यालमा राखेरै पहिले प्राथमिकतामै गुणस्तर राखेर काम गरिरहेको छौँ। कुनै पनि खाद्य सामग्रीहरू अखाद्य छ, अलिकति कमजोर छ, यो चाहिँ चाँडै बिग्रिने चाँडै गल्नेहरू छ भनेदेखि त्यसलाई हामीले हाम्रो गोदामबाट भित्रै नछिराउने स्थिति छ। र कतिपय उद्योगहरूमा सायद त्यो भएर पनि होला, त्यसले अखाद्य चिजहरू जस्तै निक्लिएर बजारमा गयो पनि होला। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको असर चाहिँ सम्पूर्ण राम्रो उद्योगहरूले पनि भोग्नु परेको हुनसक्छ। हामीले उत्पादन गरेका सामग्रीहरू चाहिँ बजारमा एउटा राम्रै स्वाद, राम्रो क्वालिटीको कारणले पनि सूर्य चिप्स, सूचिका, सेरोफेरो, सलम्बु चिप्स हाम्रो यो ब्रान्डहरूमा बजारमा गइराखेको सामानहरू चाहिँ अहिले राम्रै बजार छ, यसको राम्रो मार्केट छ, यसको गुणस्तर पनि राम्रो भएको कारणले अवश्य मार्केट पनि यसले राम्रै पाएको हो। अरूभन्दा केही प्रतिशत 4-5% महँगो भए पनि यो गुणस्तरकै कारणले महँगो भएको हो भन्ने चाहिँ ग्राहकले पनि बुझेको कारण अहिलेसम्म हाम्रो उत्पादन चाहिँ बजारमा खपत भइरहेको छ।
करिब 40 जना कर्मचारीले यस कम्पनीमा हाल दैनिक करिब 3 लाख मूल्य बराबरका दालमोट, भुजिया, चिप्स लगायत 20 प्रकारका खाद्यान्न उत्पादन गर्छन्।
मेसिनहरूदेखि यहाँको शैलीहरूलाई परिवर्तन गर्दै प्रविधि मैत्री र समय बचाउने हिसाबको मेसिनहरूमा, गुणस्तर उत्पादन गर्ने मेसिनहरूमा लगानी बढाउँदै गएका छौँ। अहिले पनि हामीले भर्खरै डिजेलबाट जुन हाम्रो चुलो बल्थ्यो भने अहिले डिजेललाई चाहिँ हामीले फ्याक्ट्रीभित्रै निषेध गराएका छौँ र डिजेलको ठाउँमा हामीले अहिले बायोमास प्यालेट्स, हाम्रै नेपालको जङ्गलमा पाइने बायोमास प्यालेट्सबाट चल्ने चुलोहरू लिएर आएर चाहिँ त्यसबाट हामीले उत्पादन गरिराखेका छौँ भने सँगै बजारमा गुणस्तर सामान उत्पादन गरी पठाउँदैछौँ र आगामी दिनहरूमा पनि हामीले यसलाई व्यापारलाई बढाउँदै लाने र विभिन्न जिल्लाहरूमा, नजिकका काठमाडौँका आसपासका जिल्लाहरूमा त अहिले हामी लैरहेकै छौँ र क्रमशः गुणस्तर कायम गरेर आफ्नो सामानमा हामी आत्मविश्वास भएपछि नै हामीले सामानलाई बजारमा अझ टाढा टाढासम्म पुर्याउन सक्छौँ। र त्यसको लागि हामी प्रयास गर्दैछौँ र छिट्टै नै हामीले जुन अहिले गरिरहेका जिल्लाहरूभन्दा अन्य जिल्लाहरूसम्म पनि सामान पुर्याउने प्रयास गरिरहेका छौँ र छिट्टै यसमा हामी सफल हुनेछौँ।
उद्यम गर्न पक्कै सजिलो छैन, अझ त्यसलाई निरन्तरता दिने सवालमा विश्वकै 90% उद्यमीहरू चुक्ने गरेको विभिन्न अन्तर्राष्ट्रिय तथ्याङ्कले पुष्टि गरेका छन्, जसले गर्दा अधिकांश स्टार्टअप असफल हुने गर्छन्। सूर्य चिप्स पनि सहजै सफल भएको भने होइन। यसलाई यसरी हेर्न भने सकिन्छ, सूर्य चिप्स निकै सामान्य तर निरन्तरताको परिणाम हो।
अवस्थामा कुनै बेलामा पत्रिकामा सुतेर रात कटाएको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि साँच्चै मैले जिन्दगीमा केही गरेछु कि क्यारे भन्ने जस्तो हुन्छ। तर त्योभन्दा माथि हेऱ्यौँ भने आत्मा सन्तुष्टि नहुने। मैले 30 वर्षको यात्रामा होइन, मैले अझै त्यो गर्नुपर्ने जति गर्न सकिनँ कि, मैले गर्नुपर्ने जति अवसरहरू मैले छोपिनँ कि, जुन मार्केटमा जति सामान उत्पादन गरे पनि जाने हुन्थ्यो त्यो बेला मैले त्यो गर्न सकिनँ कि भन्ने पनि हुन्छ। र पनि आफूलाई चाहिँ म आफूलाई सन्तुष्टि नै मान्छु।
सफल उद्यमी बनिसकेका नारायण करिब 4 दशकपछि कामको सिलसिलामा भारतको दिल्लीस्थित त्यही स्थानमा पुगे जहाँको एउटा स्थानीय घरमा उनी करिब 41 वर्ष अघि घरेलु कामदारका रूपमा बसेका थिए। तर यसपटक भने उनको शिर स्वाभिमानले अग्लिएको सुनाउँछन्।
यसपटक चाहिँ एउटा अमेरिकन भटमासबाट गोवा जान के अरे भोपाल जाने अवसर जुरिया थियो। अनि त्यहाँ जाँदाखेरि मैले काम गरेको दिल्लीका ग्रेटर कैलाश साकेत भन्ने सहरमा बाइक घुमाउँदाखेरि झल्ल सम्झना आयो क्या, ठाउँ त मैले चिन्न सकिनँ, म कुन ठाउँमा थिएँ भनेर त्यति विकास भएछ त्यो बेलामा। 14 वर्षको एउटा केटो होइन, एउटा भाँडामा चाहिँ कुना काप्चीमा चाहिँ धुलो रह्यो भने होइन गाली पाउने, एउटै भाँडामा पनि साउले र काम गर्नेको भाँडा युज हुँदैन थियो। हामीले साउले खाने भाँडामा हामीले खायौँ भने त्यो साउले देख्यो भने त्यो भाँडामा फेरि उसले युज गर्दैन थियो होइन। त्यस्तो परिवेशबाट हुटेर आउँदा र अहिले मेरो स्टाफ मसित सँगै बसेर खान्छन्, उनीहरूले चिल्लो पिरो बढी खान्छन्, मेरो सुगरको खाना अलिकति सादा बढी हुन्छ, उनीहरू त्यो खाना चाहिँ चाखे भने पनि यो दाइले त मिठो खाँदैन भनेर छोड्छन्, छुट्टै कुरो हो।
समग्रमा नारायण नेपालमै भन्ने हाम्रो अभियानमा समेटिएका प्रेरक पात्र हुन्, जसले अभाव र बाध्यताको भुङ्ग्रोबाट निस्किएर नेपालमै उद्यमशीलताको सबैभन्दा सुन्दर उदाहरण पस्किएका छन्। त्यसैले त उनी उत्साहका साथ भन्छन्, म 14 वर्षको उमेरमै कमाउन भारत पुगेर अरूको घरमा भाँडा समेत माझेको मान्छे आखिरमा आफ्नै देशमा फर्केर काम गरेँ, यसैमा मलाई सन्तोष छ। नेपालमै सम्भव छ भन्ने योभन्दा अर्को उदाहरण के हुन सक्छ र?
म त इन्डिया गएर आएको, नेपालमै केही गर्छु भनेर बसेको मान्छे र तपाईँहरूको कार्यक्रमको शीर्षक र मेरो कुरो ठ्याक्कै मिल्छ, नेपालमै सम्भव छ। अझै पनि गर्दाखेरि भन्छु, जान त हाम्रा बच्चाहरू पनि विदेश जालान् होइन, गइ पनि सकेका छन् भने नेपालमै पनि सम्भव छ। चाहे ममै पसल खोले पनि होइन, एउटा बेकरीको त्यो सेल्फ सानो चाहिँ ऊ राखेर गरेका म त्यो देख्छु अनि म आफैलाई झलक्क सम्झिन्छु, म विगत 30 वर्ष अगाडि जान्छु होइन, सम्झिन्छु। सम्भव छ। अवसरहरू त बाहिर गएर मैले पनि इन्डिया गएर केही सिकेको थिएँ भने होइन, उहाँ अबका भावी पुस्ताले पनि सिक्न नसक्ने चिज होइन, तर नेपालमै सम्भव छ।
जुन मेहनत हामी विदेशमा गएर गर्न तयार छौँ, त्यहाँ हामी सानो लेबरको काम पनि गर्न हामीलाई त्यहाँ सजिलो लाग्छ, त्यहाँ भाँडा माझ्न सजिलो लाग्छ, त्यहाँ गएर कुक खाना पकाउन सजिलो लाग्छ भने हामी त्यही काम नेपालमा गर्न हामीलाई अप्ठ्यारो लाग्छ, हामीलाई यहाँ मार्केटिङ गर्न अप्ठ्यारो लाग्छ, हामीलाई यहाँ भारी बोक्न अप्ठ्यारो लाग्छ, यहाँ हामीलाई काम गर्नै छैन। नेपाली बसेर सजिलो जागिर चाहिँ नेपालमा चाहिन्छ, जसले चाहिँ बसेर गफ लगाएर भनौँ न एक किसिमको आनन्दकै किसिमको जागिर छ भने नेपालमा हामी गर्न तयार। तर एउटा श्रम हिसाबले एउटा मेहनतको हिसाब, मेहनत गरेर लगन गरेर गर्ने हिसाब चाहिँ हामी यहाँनिर चाहिँ हुँदैन। यहाँ लाज लाग्ने, लजाउने या यहाँ स्वाभिमानले दिँदैन। त्यही काम चाहिँ विदेशमा गएपछि त्यसलाई स्वाभिमानले पनि दिने, तर त्यही काम यहाँ गर्नलाई चाहिँ त्यो मिहिनेत गर्नलाई चाहिँ यहाँ स्वाभिमानले नदिने, त्यो किसिमको एउटा नेपाली युवामा छ। त्यसलाई हटाउन सक्यो भने, त्यो मेहनत यहाँ गर्न थाल्यौँ भने त्यो पक्कै पनि सम्भव छ। यो देश पक्कै पनि विदेश बन्ने जस्तो विकसित देश बन्नेछ, त्यस्ता ढिलो हुने छैन। तर के हो भने युवामै सोच परिवर्तन हुनु पर्यो। जुन हामी मेहनत विदेश गएर गर्छौँ त्यो मेहनत यहाँ गर्नु पर्यो।
जुन त्यो समय हामीले उता गएर दिइरहेका छौँ त्यो समय हामीले यहाँ दिन सक्नु पर्यो। त्यो भयो भनेदेखि हामीले यहाँका उत्पादनलाई नेपालमा मात्र होइन, नेपालभन्दा बाहिर पनि मेड इन नेपालको ब्रान्ड लगाएर, नेपालमै बनेको भन्ने ब्रान्ड लगाएर हामीले विदेशसम्म एक्सपोर्ट गर्न सक्नेछौँ।
केवल एउटा खाना पकाउने स्टोभ, एउटा ओछ्यान र केही भाँडाकुँडा मात्र रहेको सिनामङ्गलको एउटा कोठामा नारायणले देखेको सपना आज उद्यमशीलताको सुन्दर उदाहरण बनेको छ। अभावै अभावका बीच केवल साहस र धैर्यको लहरो समाउँदै निरन्तर अगाडि बढेका नारायण आज सन्तोषको श्वास फेर्ने अवस्थामा आइपुगेका छन्। अनि उनले चुमेको सफलताको कथाले भनिरहेको छ, नेपालमै सकिन्छ, सम्भव छ। हवस् त, आजको नेपालमै यति नै। अर्को एपिसोडमा अर्को प्रेरक उद्यम र उद्यमीको कथा लिएर आउने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।